फालौँ खेर हिँड्नु पर्छ दाइ महिनामा एक फेरा रे नफालौँ खेर हिँड्नु पर्छ दाइ महिनामा एक फेरा रे। हजुरको निम्तिमा सोझो बाटो दाइ छोडेर घुम्तीमा रे हजुरको निम्तिमा सोझो बाटो दाइ छोडेर घुम्तीमा रे। ए भए जस्तै धागो रसियो हजुरसँग दाइ भेटुन मन थियो रे धागो रसियो हजुरसँग दाइ भेटुन मन थियो रे। अर्कैको नासो हो माया लाम्बाने कतै मन खान्छ छोडी जाम्बाने। अर्कैको नासो हो माया लाम्बाने कतै मन खान्छ छोडी जाम्बाने। अर्कैको नासो हो माया लाम्बाने कतै मन खान्छ छोडी जाम्बाने। हटिया आयो हटिया। ल झर्नु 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 ल। आयो हाम्रो 8 किलोमिटर भनेकोलाई खिच्न त एक फेरा।
पनि है।
हामी अहिले गृहकोटको भैरवनाथ मन्दिरमा को तल बाटोमा आइपुगेका छौँ। अब एकछिनपछि हामी मन्दिर जाँदैछौँ। यहाँदेखि गिरिकोट जानलाई 2 किलोमिटर रहेछ। हामी अब बसमा सामानहरू झारेर आज हाम्रो पिकनिक चाहिँ माथि गिरिकोटमा हुँदैछ। सामानहरू यहीँ झारेर जाँदैछौँ हामी। अब केही क्षणमा हामी गिरिकोट गई माथि मन्दिर भैरव मन्दिर गएर त्यहाँ पिकनिक खाने कार्यक्रम हुन्छ।
ल हजुरले यो सामान त म यसलाई कहाँ
भैरवथान मन्दिर ऊ माथि पर्यो। यो भैरवथान मन्दिर पर्यो गेट। अब हामी यहाँ एउटा दोकान रहेछ, यहीँ हामी बसेर हाम्रो आज खानापिना बस्न यतै हुन्छ, रमाइलो हुन्छ। हामीले घरमा चाहिँ सामानहरू यहाँ राखेर जाने भयौँ। सेतो बोका
होइन, भाले छ नि, भाले पूजा गर्न लागेको होइन, भाले छ कि
उकालो के माथि मन्दिर जाने उकालोमा हामी अब लाग्दैछौँ। ल ल जानु जानु मन्दिर जाँदैछौँ हामी। ल है ल है ल है ल है, उहाँहरू पूजा गरेर आउँदै हुनुहुन्छ है। ल ल तिमी जाऊ त। ल है, मन्दिर जाने तयारीमा हामी माथि उकालो चढ्दैछौँ। अलिकति उकालो हिँड्नुपर्ने रहेछ। जय भैरव कालिका हरिनाश वडा नम्बर 4 प्रवेशद्वार भनेको छ यहाँ। उहाँहरू पूजा गरेर फर्किसक्नु भएको छ। भैरवनाथ मन्दिरमा पूजाको लागि मान्छेहरूको भिडभाड राम्रै छ। अन्तबाट नै साथीहरू आउनुभएको रहेछ। अर्को ग्रुप पनि यहाँ रहेछ। माथि डाँडो भैरवनाथ मन्दिरको माथिको सेरोफेरो सुविधा। काला भैरव मन्दिर हरिनाश गृहकोट। यो राँगाको बलि दिने ठाउँ,
काला भैरव मन्दिरमा राँगा पाठा कुखुरा राँगा पाठाको बलि दिने ठाउँ यता रहेछ।
राँगा बाँध्ने खम्बा। पारी अर्को डाँडोमा पनि मन्दिर छ।
देखिन्थ्यो, यहाँ नदेखिएर यो तुएलो भएर यस्तो भयो।
यहाँ तुयन लाएर पुरै हामीले त्यति राम्रोसँग सबैको देख्न पाइएको छैन, तर जे होस् डाँडामा आएर हेर्दाखेरि सबैतिर रमाइलो छ। हाम्रो सरहरूको मन्दिरमा पूजा गर्दैछ। हामी अहिले भैरव मन्दिर, काल भैरव मन्दिर हरिनाश गृहकोटको मन्दिरमा छौँ। काला भैरव मन्दिर हरिनाश गृहकोटमा छौँ।
अलि टाढा बस्नु है, अलि टाढा बस्नु।
यहाँ पाठो मन्साइएको छ बलि दिनको लागि। यहाँ बलि पूजा हुँदो रहेछ।
यहाँबाट देखिएको दृश्यहरू राम्रो देखिने थियो, तर तुयन लागेको भएर जतासुकै अन्धकार छ। पुसमाघमा कुहिरो लाए जस्तो छ, तुयनले जम्मै ढाकेको छ। हाम्रो मिठो बहिनीको बाबु यहाँ नभए पनि उसको बर्थडेमा भनेर उहाँ मिठो बहिनीले सबैलाई खुवाउनु भनेर केक लिएर आइछन्। मिठो छोराको बर्थडे। ल हाम्रो मिठो बाबुको छोराको बर्थडेको केक आयो, यहाँ ताली बजाउन आउनुहोस्। खोलेर आउनु, खोलेर आउनु, खोलेर आउनु। ल यो फेरि हाम्रा जेठा सुपुत्र र बुहारीको चाहिँ आज एनिभर्सरी, तेस्रो एनिभर्सरी। हाम्रा छोरा बुहारीहरू यहाँ नभए पनि हामी चाहिँ यसो सबै साथीहरूसित बसेर रमाइलो गरौँ भन्ने उद्देश्यले साथ आज हाम्रो छोरा बुहारीको तेस्रो एनिभर्सरी हो। ल मैले अहिले ए हो ल ए ल छोरा बुहारीको खेलौँ खेलौँ। ल सबैले कुनै जाउँ। ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल छोराको बर्थडे। ल आज हाम्रो छोरा बुहारी जर्मनमा भए तापनि हामी आएर गृहकोटको डाँडामा आएर उनीहरूको एनिभर्सरी मनाउने मौका पाइएको छ। यसमा हामीलाई सबैलाई रमाइलो लागेको छ। ल ल बिहाको बेलामा चाहिँ महिलाहरूले रतौली गाउने, आज चाहिँ एनिभर्सरीको बेला भएर हाम्रो यहाँ छोरा मान्छेहरूले चाहिँ रतौली गाइराख्नु भएको छ। यहाँ हाम्रो बापाटीको रतौली पनि रमाइलो भइरहेको छ।
एकजना पुगेन मामा, चार चार गर्नु पर्यो। तिन चार भयो क्या, चार
अचारको तयारी हुँदैछ, मिठो गाजर र आलुको अचार। एकदम स्पेसल खसीको भुटुवा पाक्दैछ,
स्पेसल हुँदैछ। पानी च्याप्प सुक्यो, अब तेल छोड्यो, तेल छोडेपछि अब नुन चट्ट हालिन्छ, बेसार हालियो, त्यसपछि मसला हालिन्छ, चट्ट खाइन्छ, धनियाँ सनिया हालेर प्लेटमा हालिन्छ।
पानी सुक्दैछ, नेट चाट्टा हालिन्छ, बेसार हालिन्छ, मसला हालिन्छ, त्यसपछि चाहिँ अब कहाँ हालिन्छ भन्ने कुरो प्लेटमा हालिन्छ।
के चाहियो तेल? तेल चाहिँ यहाँ
यता तेल पात्यो, यहाँ अब यसो खाजा खाने मेसो हुँदैछ।
अलि लय मिलाएर गीत आउनु।
भयो।
तिम्रो यादले दाइ
म त अर्को मोही खाने हो।
त्यही म यो
रामजी, हामीले जाँड भनिसके हौँ।
छैन के भ्याइयो तपाईँको त्यति खाएछ जान म नि खान्छु, थप्छु त तपाईँको।
होइन, भइसक्यो के, होइन के भइसक्यो।
पुरा भिडियो हेर्नु दिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। साथै भिडियोलाई हेरिसकेपछि लाइक सब्सक्राइब पनि गरिदिनु होला। यसरी नै म हाम्रो अरू अरू ठाउँमा पनि डुल्दै गरेको भिडियोहरू, नयाँ नयाँ भिडियोहरू म अपलोड गरिराख्नेछु। सो भिडियो हजुरकोमा पहिल्यै आओस् भन्नको लागि हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दछु र पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद टक्राउन चाहन्छु।